दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ फेरि पनि। सदा चाहिँ हामी चाहिँ ऐतिहासिक विषयवस्तुसँग सम्बन्धित रहेर विभिन्न भूगोलहरूको अनुसन्धान गर्ने क्रममा आज यति बेला हामी चाहिँ दाङ जिल्लाको यो कालाकाटे क्षेत्रमा आइपुगेका छौँ। भालुबाङको नजिकै रहेको कालाकाटे क्षेत्र विशेष गरेर हामी चाहिँ जनयुद्धकालीन ऐतिहासिक विषयवस्तुसँग सम्बन्धित रहेर विभिन्न भूगोलहरूलाई निहाल्ने क्रममा यो जनयुद्धकालमा कालाकाटे धानखोला क्षेत्र चाहिँ निकै प्रभावित थियो भन्ने विभिन्न विवरणहरूको आधारमा आज हामी चाहिँ यो कालाकाटे क्षेत्रमा यो भूगोललाई लिएर तपाईहरुको बिचमा हामी देखाउनको लागि, तपाईहरुको बिचमा ल्याउनको लागि यो भौगोलिक अवस्था कस्तो छ र त्यति बेला कसरी चाहिँ यहाँनिर चाहिँ द्वन्द्वकालमा चाहिँ भिडन्तहरू भएका थिए भन्ने कुराहरूलाई चाहिँ यो आजको भ्लग मार्फत तपाईहरुको भ्लग गरेर तपाईहरुको बिचमा आइसकेका छौँ। यति बेला हामी छौँ हाइवेमा र यो क्षेत्रमा निकै नै एम्बुस प्रभावित क्षेत्र थियो भन्ने विभिन्न त्यति बेलाका ऐतिहासिक व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्दा जान्नमा थाहा गर्न सकिन्छ। र यसै सन्दर्भमा आज हामी चाहिँ यो कालाकाटे हुँदै धानखोला क्षेत्रमा हामी घुमफिर गर्ने छौँ र त्यहाँनिर चाहिँ एउटा एम्बुस गरिएको र सशस्त्र प्रहरी, त्यति बेलाको सशस्त्र प्रहरी जवान अफिसर्सहरूले उच्च बलिदान गरेको त्यो लडाइँमा त्यसको शालिग पनि र विवरणहरू पनि रहेको छ भन्ने कुराहरूलाई यहाँको स्थानीयवासीसँग बुझिसकेपछि हामी यति बेला अगाडि बढिराखेका छौँ। दर्शकवृन्द, त्यति हामी चाहिँ तपाईँलाई यो क्षेत्रमा त्यो तत्कालीन अवस्थामा जनयुद्धकालीन माओवादी जनयुद्धकालीन अवस्थामा माओवादी जनमुक्ति सेनाहरूले यो क्षेत्रलाई आफ्नो नाकाको रूपमा यहाँबाट दक्षिण उत्तर र यहाँबाट चाहिँ आधार इलाका रोल्पा रुकुमतिर प्रवेश गर्नु र इन्डियाको विभिन्न ठाउँमा कपिलवस्तुतिरतर्फ, बुटोलतर्फ, सुनौलतर्फ प्रवेश गर्नलाई निकै नै सहजताका साथ यसलाई प्रयोग गरेको र यहाँनिर चाहिँ एम्बुस गरेर विभिन्न समयमा विभिन्न लडाइँहरू लडिएको भन्ने कुराहरूलाई आधार मान्दै अहिले हामी चाहिँ त्यो भूगोललाई यो 20औँ 25औँ वर्ष पछाडि चाहिँ तपाईँहरूको बिचमा यो भूगोलको दृश्यलाई तपाईँहरूको बिचमा ल्याउन गइराखेका छौँ र यस्तो अवस्था छ। निकै नै कठिन भूगोल रहेछ। यहाँनिर हामीले धेरै पटक पूर्व पश्चिम यात्रा गर्दा हामी चाहिँ सिधा गइहाल्ने र त्यस यहाँको भौगोलिक अवस्था कस्तो छ भन्ने कुरालाई चाहिँ त्यति निहाल्न नसके तापनि आज मैले विशेष गरेर एउटा अटो गुरुजीसँग कुरा गरेर हायर गरेर म यसरी बिस्तारै यहाँबाट अगाडि बढ्दैछु। दर्शकवृन्द, यति बेला यो एकदमै जङ्गल छ, सालगाहारी, यो चाहिँ तराईको यो एकदमै घाडी जङ्गल भएको र नाका जस्तै रहेको यो भूगोल छ र यहाँनिर चाहिँ धेरै पटक माओवादी जनमुक्ति सेनाहरूले एम्बुस गर्ने र गस्तीमा आएको सेना प्रहरीसँग भिडन्त गर्ने गरिएको र कतिजना जनमुक्ति सेनाहरूको भनाइअनुसार अथवा पूर्व भूपू भइसक्नुभएका, रिटायर भइसक्नुभएका त्यति बेला त्यस लडाइँमा सहभागी लड्नु परेका पुलिस सेनाका दाजुभाइहरूले पनि निकै नै प्रभावित क्षेत्र रहेको र धेरै पटक मुठभेड गर्नु परेको त्यो 10 वर्ष जनयुद्धको क्रममा धानखोला क्षेत्र कालाकाटे यो निकै नै प्रभावित भएको र धेरै पटक भिडन्तहरूमा पर्नु परेको कुराहरू आज हामी विभिन्न च्यानलमा उहाँहरूले गरेको कुराकानीका आधारमा हामी चाहिँ आज यो भूगोल चाहिँ कस्तो प्रकारको रहेको छ भन्ने कुराहरूलाई निहाल्दै हामी यतापट्टि आइसकेका छौँ। दर्शकवृन्द, यतापट्टिको भूगोल त्यस्तो छ भनेदेखि यतापट्टिको चाहिँ उत्तरतर्फको भूगोल चाहिँ यस्तो रहेको छ। यसरी हामी बिस्तारै बिस्तारै हामी चाहिँ धानखोलातर्फ बढिराखेको अवस्था रहेको छ। दर्शकवृन्द, हामी कालाकाटेबाट पूर्वतर्फ हुँदै हामी चाहिँ धानखोलातर्फ बढ्दैछौँ र पारिपट्टिका ती जङ्गलहरूमा त्यति बेलाको जनयुद्धकालीन माओवादी जनमुक्ति सेनाहरूले सेल्टर लिएको र यस ठाउँमा चाहिँ सहजै हाइट हुन सक्ने र यहाँबाट चाहिँ आफ्ना गतिविधिहरू अगाडि बढाउन सक्ने क्षेत्रको रूपमा लिएको र भूगोल पनि त्यति बेलाको द्वन्द्वमा रहेको त्यति बेलाको विद्रोही पक्षलाई चाहिँ निकै नै साथ दिएको भूगोलको दृश्य हामी देख्न सक्छौँ दर्शकवृन्द। यतापट्टि यहाँ चाहिँ आफ्ना गतिविधिहरू गर्नलाई उनीहरूलाई सहज रहेको कुराहरू हामी चाहिँ यो भूगोललाई हेरेर पनि हामी निहाल्न सक्छौँ दर्शकवृन्द। र यसरी हामी बिस्तारै धानखोलातर्फ अगाडि बढिराखेका छौँ। विभिन्न च्यानलहरूमा गरिएका अन्तर्वार्ता भूपू सेना प्रहरीका जवान तथा अफिसर्सहरू र जनमुक्ति सेनाका विभिन्न कमान्डर कमरेडहरू विभिन्न सदस्यहरूबाट गरिएका धानखोलामा भिडिएका उहाँद्वारा त्यो जनयुद्धकालीन अवस्थामा र निकै नै यहाँनिर चाहिँ क्षति बेहोर्नु परेको र आफ्ना गतिविधिहरू सञ्चालन गरेको कुराहरूलाई आधार मान्दै आज हामी त्यो भौगोलिक दृश्यहरूलाई तपाईँहरूको बिचमा हामी लिएर आइराखेको अवस्था छ दर्शकवृन्द। यो हो पूर्व पश्चिम राजमार्ग, यो तराईमा रहेको पूर्व पश्चिम महेन्द्र हाइवेको यो छेउछेउबाट हामी हिँडिराखेका छौँ यति बेला। र यसरी तपाईँहरूको बिचमा हामी यहाँको सम्पूर्ण भूगोल र त्यहाँ भएका सशस्त्र द्वन्द्वमा त्यति बेलाको भिडन्तमा परेर त्यो एम्बुसमा परेर सशस्त्र का ती जवानहरूले उच्च वीरगति प्राप्त गरेका शालिगहरू र त्यहाँनिर चाहिँ एम्बुस गरिएका भूगोलहरूलाई पनि धानखोलामा त्यहाँनिर चाहिँ शहादत भएका क्षति भएका कुराहरूलाई पनि हामी देखाउने कोसिस गर्दै अगाडि बढिराखेका छौँ दर्शकवृन्द यति बेला। र हामी निरन्तर रूपमा अगाडि बढिराखेका छौँ। यस्तो रहेको छ भूगोल, भौगोलिक दृश्य तपाईँ देख्न सक्नुहुन्छ। निकै नै कठिन रहेको छ। एउटा आफ्नो गस्तीमा आएको सेना प्रहरीको त्यति बेलाको तत्कालीन अवस्थाको सेना प्रहरीको बख्तरबन्दलाई पनि सहजै कब्जा गर्न सक्ने अवस्थाको भूगोल रहेको छ र त्यही अनुरूप उनीहरूले अनुकूल ठहराउँदै यहाँनिर चाहिँ जनमुक्ति सेनाहरूले यो भूगोललाई आफ्नो अन्डरमा राखेर गतिविधि बढाइएको हुनुपर्ने रहेको रहेछ भन्ने कुरा चाहिँ हामी सहजै आकलन गर्न सक्छौँ। एउटा अलिकति अप्ठ्यारो ठाउँमा रहेको वातावरण र भौगोलिक दृश्य र सहजै उनीहरूले चाहिँ आफैलाई लुकाउन सक्ने र गतिविधिहरू गरेको पनि थाहा नहुने भएको हुनाले उनीहरूले चाहिँ सहजै यहाँनिर चाहिँ आफ्ना गतिविधिहरू गरेको हुनुपर्छ पक्कै पनि। तिनै दृश्यहरूलाई देखाउनको लागि हामी अगाडि बढिराखेका छौँ दर्शकवृन्द। यस्तो रहेको छ यतापट्टि। यो यहाँनिर के भन्छ गुरुजी?
यसलाई जुरोनी, हजुर जुरोनी अन्तिम सिमाना पर्यो।
जुरोनी। हजुर,
अब यो यहाँदेखि यता तपाईँको धानखोला सिमाना,
अब धानखोलाको सिनेमा लाग्यो।
यो गाउँ भ्याइयो, अब जुरोनी कालाकाटे भ्याइयो।
ए ए हजुर हजुर, कालाकाटे सकियो।
अब धानखोला परि गाउँ छ, त्यसपछि सिमाना पारी कपिलवस्तु।
हजुर हजुर, कपिलवस्तु। हजुर, यसरी हामी चाहिँ कालाकाटेको सिमाना क्रस गर्दै हामी धानखोलातर्फ अगाडि बढिराखेका छौँ दर्शकवृन्द यति बेला। र त्यस पछाडि हामी त्यो धानखोलाको सबै सम्पूर्ण दृश्यहरू, भौगोलिक दृश्यहरू देखाएर हामी चाहिँ कपिलवस्तुतर्फ आज प्रवेश गर्ने हाम्रो योजना मुताबिक अहिले चाहिँ धानखोलातर्फ हामी अगाडि बढिराखेका छौँ। र मलाई यहाँको स्थानीय अटो यो गुरुजीले मलाई सहयोग गरिराख्नु भएको छ। यहाँ चाहिँ यो भूगोलको केही परिचय नामहरूलाई पहिचान गर्नको लागि यसरी हामी अगाडि बढिराखेका छौँ। निकै नै भूगोल चाहिँ कठिन अवस्थाको रहेको छ दर्शकवृन्द। र त्यसले गर्दा पनि 10 वर्ष जनयुद्धमा जुन चाहिँ 2052 सालदेखि 62-63सम्म नेपालमा तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको जनयुद्धकालमा यो क्षेत्र चाहिँ निकै नै प्रभावित थियो भनेर भनिएका सूचनाहरूलाई आधार मान्दै विभिन्न त्यति बेलाका ऐतिहासिक विषयवस्तु नबिर्सिने ती इतिहासका ती घटनाक्रमहरूका लाई ल्याएका ती च्यानलहरूबाट गरिएका ती सूचनाहरूलाई आधार मान्दै आज हामी चाहिँ यो कालाकाटे, धानखोला, यो दाङ र कपिलवस्तुको यो बिचमा रहेको यो प्रभावित क्षेत्र, तत्कालीन अवस्थामा प्रभावित क्षेत्र मानिएको, यहाँनिर चाहिँ एम्बुसहरू गरिएको, विभिन्न मुठभेडहरू भएका स्थानहरूलाई देखाउने क्रममा दर्शकवृन्द यति बेला हामी छौँ धानखोलातर्फ हामी अगाडि बढिराखेका छौँ। यस्तो दृश्य रहेको छ, निकै नै अप्ठ्यारो छ। यहाँनिर चाहिँ सहजै कुनै पनि एउटा विपक्षीलाई चाहिँ सहजै वरपरबाट चाहिँ सहजै आक्रमण गरिएको खण्डमा चाहिँ आफ्नो नियन्त्रणमा लिन सक्ने खालको भूगोल रहेको छ। त्यस कारणले पनि तत्कालीन जनमुक्ति सेनाले यो क्षेत्रलाई चाहिँ उसले निकै नै आफ्नो सहजता र अनुकूलताको मा राखेर यहाँ चाहिँ आफ्ना कारवाहीहरू बढाएको हुनुपर्छ। केही सेना पुलिस बुपू भइसक्नुभएका, रिटायर भइसक्नुभएका बुपू सेना पुलिसहरूले पनि उहाँले स्वीकार गर्नुभएको छ कि निकै नै प्रभावित थियो। त्यहाँनिर चाहिँ एकदमै यदि गस्ती गएको खण्डमा मुठभेड हुने नहुने भन्ने कुरै थिएन, त्यहाँनिर चाहिँ भइहाल्थ्यो। त्यस्तो भूगोल रहेको थियो, अप्ठ्यारो भूगोल भन्ने छ भनेदेखि पनि साथसाथै तत्कालीन जनमुक्ति सेनाका, अहिले पूर्व जनमुक्ति सेनाका केही ती व्यक्तित्वहरूले पनि त्यहाँनिर चाहिँ निकै नै अनुकूल थियो र हामीलाई दक्षिण उत्तर प्रवेश गर्न र पूर्व पश्चिम गर्नलाई पनि यहाँनिर चाहिँ नाकाको रूपमा हामीले यसलाई चाहिँ निकै नै सहजताका रूपमा लिन्थ्यौँ र यसलाई चाहिँ क्लियर गर्नु पर्थ्यो भन्ने कुरो पनि उहाँहरूले बताउनु भयो अनुसार आज चाहिँ तपाईँहरूलाई हामी यो भूगोल कस्तो रहेछ त भन्ने म आफैलाई पनि अलि त्यहाँ आफै यहाँ आएर यसलाई अनुसन्धान गर्दै अगाडि बढ्ने भन्ने मेरो लामो धोको पछाडि आज चाहिँ मैले यो समय मिलाएर यहाँ चाहिँ आएको छु। दर्शकवृन्द, हामी छौँ यति बेला महेन्द्र हाइवेमा, यो महेन्द्र राजमार्गमा, पूर्व पश्चिम महेन्द्र राजमार्गमा। यसरी हामी चाहिँ तपाईँहरूको बिचमा यो दृश्य लिएर आएका छौँ। दर्शकवृन्द, यसरी हामी अगाडि बढिराखेका छौँ। यहाँनिर चाहिँ यसरी रोड विभागले आफ्नो कार्य सञ्चालन गरिराखेको छ। यो हो धानखोलातर्फ हामी अगाडि बढिराखेको अवस्था रहेको छ दर्शकवृन्द, र यसरी हामी निरन्तर रूपमा जानेछौँ।
तपाईँको लगभग यो एरिया त एकदम प्रभावित एरिया हो क्या।
हो एकदमै
तपाईँको कुनै गाडीहरू रोक्दैन थियो।
हजुर,
अनि तपाईँको जहाँ हामी बसेर आइन्थ्यो भने त्यही ठाउँमा मात्रै एकदमै इमर्जेन्सी पऱ्यो भने रोकिदिन्थ्यो, नत्र भने सिधै भालु
नत्र यहाँ नरोक्ने बालुवा पुरा।
यो एरियामा पुरै मायावादी डर छ भन्ने होइन, ए यस्तो छ उस्तो छ भन्ने।
हजुर हजुर, तपाईँलाई पनि थाहा थियो छ त्यति बेलाको अवस्था?
त्यति बेलाको अवस्था तपाईँको यो भालुबाङ भिडन्त हुने भन्दा म करिब एक महिना पहिला विदेशबाट आएको थिएँ।
ए हजुर,
अनि गाडीलाई मैले मेरो घर आयो कि भनेर यहाँबाट रोक्न सुरु गरेको हो।
अह
त्यो गाडीले झन् यहाँ रोक्छ यहाँ जान नभनेर। मेरो घर ठ्याक्कै अग्नि सिमेन्ट फ्याक्ट्री जाने बाटानिर थियो।
हजुर
अहिले त्यता नै पक्की घर बने, 2 तल्ला 3 तल्ला होइन, त्यतातिर सुनसान यस्तै जङ्गल थियो कि ठुला बुढाहरू थियो सालका।
हजुर, जङ्गलै जङ्गल, हजुर,
अनि त्यो एरियामा उसले मैले यहाँबाट रोक्दा रोक्दा बल्ल त्यहाँ गएर रोक्थ्यो क्या, होइन यहाँ रोक्दैन डर हुन्छ, अनि तपाईँको भालुवाङभन्दा यता रोक्दैन भनेर बल्ल बल्ल त्यहाँ जेसुकै हुन्छ मलाई हुन्छ तपाईँले रोकिदिनुहोस् न भनिसकेपछि बल्ल त्यहाँ झार दियो क्या।
अह अह हजुर हजुर, ए त्यस्तो खतरा हुन्छ भनेर सबै डराउने।
यो एरियामा गाडी रोक्दैन थियो।
हजुर हजुर,
अनि तपाईँको कालाघाटेमा हल्टेड गरिदिन्थ्यो, जस्तै कुनै कुनै बेलामा अब उता भालुवाङ 4 बजेपछि मात्र छिर्न दिन्थ्यो।
कालाघाटीमै रोकिदिनु उता प्रहरीले, सशस्त्रहरूले।
सशस्त्रहरूले उता बल्ल 4 बजेपछि चेकिङ लाउँथ्यो भालुवाङ पुलचोकमा।
हजुर हजुर हजुर,
त्योभन्दा वहीँ कालाघाटी हल्टेड गरेर आउनुहोस् है भनेर कालाघाटी पुरा जाम लाग्ने कि नाइटहरू, नाइट ट्रक सबै 100-200 वटा गाडी त्यतै हल्टेड भएर अनि भोलि बेला जब छिर्क्यो त्यसपछि बल्ल तपाईँको ट्याक्क चेकिङ गराएर छोडिदियो।
अह हजुर हजुर हजुर, अह अह हजुर, अप्ठ्यारो थियो है परिस्थिति त्यति बेला।
बस्नै गाह्रो।
हजुर हजुर हजुर, ल हेर्नुहोस्, यस्तो थियो यो क्षेत्र चाहिँ निकै प्रभावित थियो दुवैतर्फबाट। त्यति बेलाको सशस्त्र द्वन्द्वमा रहेको समूहबाट पनि नेकपा माओवादीको विभिन्न क्रियाकलापबाट र यतापट्टि त्यसको प्रतिरोधमा रहेको सुरक्षाकर्मीबाट पनि यहाँको स्थानीयहरूलाई पनि आवागमनको लागि निकै नै गाह्रो थियो परिस्थिति।
यता एम्बुस पारेको यतै नै हो सर, यही एरियामा हो।
यतै हो यो एरियामा है?
यही एरियामा
अह, एकछिन रोक्नु मिल्छ त?
रोकौँला, अलि साँगुरो छ,
हजुर हजुर हजुर, कहाँनिर यहाँ चाहिँ ऊ छ भन्ने छ, के अरे शालिगहरू पनि छ भन्ने छ, छैन?
शालिग छैन सर, छैन। अनि एउटा मन्दिर धानखोलामा हो।
मन्दिर कतापट्टि? ए यहाँ पनि हो परेको?
यहाँ त हल्का एम्बुस पारे क्या हो, मेन एम्बुस पारेको धानखोलामा तपाईँको लगभग त्यतिखेर त 20-22 जना कति पुलिसहरू सशस्त्र प्रहरी तपाईँको आन्द्रा भुँडी पुरै राइफलमै पुरै चप्टिएको अरे के, त्यस्तो क्षति भएको
अह हजुर, ए सशस्त्र प्रहरी हो, त्यस्तो क्षति भयो है? अह हजुर हजुर,
21 जनाको टोली हो कति गर्दाखेरि।
ए हजुर हजुर,
त्यही माओवादी साथी थियो कि एउटा मेरो, यता मधेसी हो, उसले कुरा गरे अनुसार कतिपयको त आन्द्राहरू होइन, त्यो राइफल तिनीहरूले लैजाने बेलामा आन्द्राहरू सिधा चप्टिएको अरे क्या।
अह हजुर, अह अह, त्यस्तो है, त्यस्तो विस्फोट भएको।
त्यस्तो अवस्थामा
अह ठिक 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 ठिक,
सबभन्दा ठुलो एम्बुस पारेको होइन हो।
हजुर।
यो हल्का एकपल्ट फेरि
यहाँ त धेरै धेरै पटक भयो नि त छिटपुट त होइन यो एरियामा त।
अनि यो यही एरियामा तपाईँको लगभग यहाँ लुक्ने एरिया पनि छ होइन।
हजुर। यसो रोकौँ न त।
माओवादीहरू टक्क लुकेर त्यहाँ अब कुनौटोहरू छ
हजुर। हजुर।
यही एरिया।
यो एरियामा है। ल दर्शकबिन, यति बेला हामी ठ्याक्कै यो धानखोलाभन्दा अलि यतापट्टि होइन, काली खोलाको आसपासमा छौँ हामी। यहाँनिर चाहिँ निकै प्रभावित थियो र यहाँ धेरैवटा एम्बुसहरू भएका थिए त्यति बेला। यो इतिहासको कुरा हामी गर्दैछौँ र भूगोल तपाईँहरूको बिचमा हामी ल्याउन गइराखेका छौँ। भनेपछि तपाईँलाई पनि यहाँको स्थानीय भयो हुनाले त्यति बेला छिटो समाचारहरू आइरहेको थिए, तपाईँहरू प्रभावित हुनुहुन्थ्यो होइन त? हजुर हजुर। र ल हेर्नुहोस् दर्शकबिन, यस्तो अप्ठ्यारो भूगोल छ यहाँनिर चाहिँ, यसरी माथिबाट बसेर सहजै कब्जामा लिन सक्ने खालको भूगोल रहेछ। त्यसले गर्दा पनि यो धानखोला, कालाकाटे यी बिचका एरियाहरू चाहिँ निकै नै अप्ठ्यारा थिए भन्ने कुराहरूलाई हामी सहजै भनिएका कुराहरूलाई सहजै हामी आकलन गर्न सक्छौँ। ल हेर्नुहोस् त, यदि यतापट्टिबाट सुरक्षाकर्मीहरू आफ्नो बख्तरबन्दमा, गाडीमा अथवा पैदल आइराखेको सुरक्षाकर्मीलाई सहजै लुकेर एम्बुस गर्ने समूहले त पक्कै पनि सहजै कब्जामा लिन सक्छ। माथिका यी डिफेन्सहरू अब त्यहाँ उसले प्रत्याक्रमण गर्न सक्ने कुनै पनि आधार रहँदैन, सहजै के सानो समूहले चाहिँ आफ्नो कब्जामा लिन सक्छ। दर्शकबिन, यो यतापट्टि उतापट्टिबाट दक्षिण उत्तर दक्षिणतिरबाट यस्तो अवस्था छ। यो हो धानखोला र कालाकाटे बिचको यो काली खोलाको छेउको भूगोल यस्तो छ। यहाँनिर चाहिँ यो एरियामा धेरै पटक धेरै पटक जनयुद्धकालीन अवस्थामा त्यो बेलाको ऐतिहासिक समयमा धेरैवटा एम्बुसहरू भएका थिए। त्यो चाहिँ जनधनको क्षति भएको थियो। नेपालमा चलेको त्यो एउटा दुःखलाग्दो त्यो युद्ध थियो। नेपालभित्रै नेपाली दाजुभाइहरूले परिवर्तनको लागि गरेको सशस्त्र सङ्घर्षका क्रममा र राज्यले आफ्नो सुरक्षा चुस्त दुरुस्त राख्नको लागि गरेका ती आफ्ना कारबाहीका क्रममा नेपाली दाजुभाइहरू, चाहे त्यो चाहिँ विद्रोही पक्ष होस्, चाहे चाहिँ सरकारी पक्षको सुरक्षाकर्मी होस्, अनि त्यसको बिचमा चाहिँ परेका चपेटामा मारमा परेका जनता होस्, चाहे त्यो सम्पूर्ण चाहिँ नेपाल र नेपालीको क्षति थियो। यद्यपि त्यसको परिणाम चाहिँ आज गणतन्त्र, सङ्घीय लोकतान्त्रिक, धर्मनिरपेक्ष, समानुपातिक विभिन्न समूहको प्रतिनिधित्व भइराखेको अवस्था छ। यिनै दृश्यहरूलाई यस्ता यस्ता विभिन्न भूगोलहरूले नेपालका विभिन्न ठाउँमा जस्तो खारा, रुकुमको खारा, कालीकोटको पिली, यो कपिलवस्तु र दाङको यो भालुबाङको यी आसपासका एरिया, यी धानखोला, कालाकाटे, सिस्ने खोला, यता यतातिर अर्घाखाँची, रम्बापुर, विभिन्न ठाउँमा झुरझुरे लगायतका पूर्वतिरका विभिन्न ठाउँमा गरिएका यस्ता द्वन्द्व भिडन्तहरूबाट परिवर्तन भएर आज चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ र 2082 सालको फागुन 21 गते आम निर्वाचन भएर प्रतिनिधि सभाको राष्ट्रिय चुनाव भएर पनि अहिले नयाँ दल रासोपाको अब आशा लाग्दो मत परिणामपछि आशा लाग्दो पक्कै पनि नेपालमा चाहिँ यो सरकार बन्ने छ र त्यसले चाहिँ यसलाई पूर्णता दिनेछ भन्ने हामी आशा राख्दै फेरि पनि यो भूगोललाई हामी देखाउँदै अगाडि बढिराखेको अवस्था छ। दर्शकवृन्द, हुन्छ, हामी अगाडि बढ्नेछौँ अझै। हजुर
अब साह्रै नै छ मान्छेहरू त्यस्तै पनि पाउँदैन ल हेर्नुहोस्, यस्तो चिलो खतरा छ होइन।
हजुर हजुर हजुर। यो त्यही त 81 होइन आक्रमण भयो भने त भाग्ने क्रममा भाग्दै नै अब ज्यान गुम्ने छ जस्तो छ ठाउँ, कहाँ भाग्ने अब यस्तो लुकेर हानिराखेको हुन्छ होइन हान्नेले, यस्तो छ। ल हेर्नुहोस् दर्शकवृन्द, यो काली खोलाको यो धान खोला र यो कालाकाटे बिचको यो काली खोलाको भूगोल यहाँनिर ल हेर्नुहोस्। यस्ता यस्ता ठाउँहरूमा एम्बुस गरिएका थिए त्यो इतिहासमा जनयुद्धकालीन अवस्थामा चाहिँ। ल दर्शकवृन्द हेर्नुहोस्, यस्ता यस्ता अवस्थाहरूमा माथिबाट सहजै एम्बुस विस्फोट गर्न सक्ने माइनहरू ठुल्ठुला र आक्रमण गर्न सक्ने यो पैदलै आएको सुरक्षाकर्मीहरूलाई सहजै आफ्नो पकडमा राख्न सक्ने अवस्थाका भूगोलहरू रहेका छन्। दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ यस्ता यस्ता ठाउँहरूमा जनयुद्धकालीन अवस्थामा चाहिँ यहाँनिर चाहिँ भिडन्तहरू गरिएका थिए र हामी त्यो विभिन्न च्यानलहरूमा दिइएका समाचारहरू हामीले सुनेका कुराहरूलाई आज हामी आफै प्रत्यक्ष यो भूगोल चाहिँ कस्तो छ त भन्दै हिँड्ने क्रममा चाहिँ भौगोलिक दृश्यहरूलाई तपाईँहरूको बिचमा हामीले ल्याएर आएका छौँ। यस्तो रहेछ दर्शकवृन्द, अत्यन्तै कहाली लाग्दो। यदि लडाइँ परेको खण्डमा चाहिँ यस्तो ठाउँमा त पक्कै पनि कहाली लाग्दो अवस्था पर त्यहाँ चाहिँ सिर्जना हुने नै भइहाल्यो। यस्तो यस्तो अवस्थाहरू छन्, यस्ता खोलाहरू, यस्ता खहरेहरू, खोल्सा खाल्सी यस्तो अवस्थामा ठाउँहरूमा त पक्कै पनि कहाली लाग्दो अवस्था हुनसक्छ जो कोहीलाई पनि। र त्यसरी नै यस ठाउँमा चाहिँ निकै नै भिडन्तहरू भएका थिए र यस ठाउँको भूगोल यस्तो रहेको छ। दर्शकवृन्द, तिनै इतिहासमा गरिएका सङ्घर्ष, सशस्त्र सङ्घर्ष, द्वन्द्वको कारणले आज नेपालमा चाहिँ परिवर्तन आएको छ र परिवर्तन पछाडि 20औं 21औं वर्ष पछाडि पनि निकै नै गाह्रो अवस्था रहेको छ नेपालको भने अहिले चाहिँ पछिल्लो अवस्थामा पक्कै पनि जनताले फेरि बुद्धिमानी तरिकाले एउटा आफ्नो मत अभिव्यक्त गरेका छन् र पक्कै पनि अब बन्ने सरकारले चाहिँ नेपालको भविष्य सुनिश्चित गर्नेछ भन्ने सबैलाई आशा लागेको छ। यो इतिहासमा नेपाली जनताले, नेपाली उत्पीडित वर्गले गरेको सङ्घर्ष यस्ता यस्ता भूगोलहरूबाट गरेका थिए दर्शकवृन्द। र यहाँनिर चाहिँ त्यति बेला निकै नै यो अप्ठ्यारो भूगोल थियो छ र यहाँनिर चाहिँ यिनै भूगोलहरूमा लाई यहाँ चाहिँ छनौट गर्दै सशस्त्र द्वन्द्वहरू चलाइएका थिए त्यति बेला। र हामी विशेष गरी धानखोला क्षेत्रको यो भूगोलतर्फ हामी अगाडि बढिसकेका छौँ यति बेला। र धानखोलामा जसरी यो साइड है, ल हेर्नुहोस् त, यो कति अप्ठ्यारो भूगोल छ, ल हेर्नुहोस्, यो हो धानखोला क्षेत्रको भूगोल। हामी देख्न सक्छौँ अत्यन्तै डाँडा काँडा पारी वारिपारीबाट सहजै कब्जामा लिन सक्ने खालका भूगोलहरू रहेका छन्। माथिबाट तल हिँडिराखेको आफ्नो पैदल गस्ती अथवा गाडीमा आइराखेको त्यति बेलाको सुरक्षाकर्मीलाई सहजै कब्जामा लिन सक्ने यी भूगोलहरू यो हो धानखोला क्षेत्रको भूगोल। ल हेर्नुहोस्, यति अप्ठ्यारो छ, कहाँनिर को लुकेको छ, कसरी चाहिँ उसले एम्बुस गरिराखेको छ भन्ने कुरो जतिसुकै इन्टेलिजेन्स प्रयोग गर्दा पनि थाहा गर्न नसकिने र त्यसमा विफल बनाउन नसकिने खालका यी भूगोलहरू रहेका छन् दर्शकवृन्द। हामी छौँ यति बेला धानखोला क्षेत्रमा दर्शकवृन्द। यो थियो जनयुद्धकालीन समयमा चाहिँ त्यो इतिहासमा चाहिँ अत्यन्तै प्रभावित क्षेत्र। यहाँ चाहिँ धेरैवटा लडाइँहरू लडिएका छन्। तत्कालीन विद्रोही पक्षको जनयुद्धकालीन माओवादी जनमुक्ति सेना र तत्कालीन अवस्थाको त्यति बेलाको सुरक्षाकर्मीद्वारा सबै नेपाली दाजुभाइहरू तर पनि आफ्नो हक र अधिकारको लागि लडेको सशस्त्र द्वन्द्व गरेको नेपाली जनता यसरी यस ठाउँमा भिडन्त गरेर आफ्नो अधिकार प्राप्तिको लागि धेरैले ज्यान गुमाउनु परेको थियो यस क्षेत्रमा। यो हो धानखोला क्षेत्र। दर्शक, हामी छौँ अहिले भालुबाङ र यो कपिलवस्तुको बिचको यो धानखोला क्षेत्रमा। यसरी यी क्षेत्रहरूमा, यी ठाउँहरूमा यसरी सहजै तत्कालीन माओवादी जनमुक्ति सेनाहरूले सहजै आक्रमण गरेर यहाँनिर चाहिँ आफ्नो पक्षमा लडाइँ उहाँहरूले पार्ने खालको यो भूगोल रहेको छ र यिनै ठाउँहरूमा लडाइँ लडिएका थिए। दर्शकवृन्द, यति बेला छौँ हामी धानखोलामा। यो हो दाङ जिल्लाको यो धानखोला। अबको पारिपट्टि चाहिँ कपिलवस्तु जिल्ला पर्छ भने ल हेर्नुहोस् यस्तो छ, माथि माथिबाट लुकेर हानेर सहजै कब्जामा लिन सक्ने खालको भूगोल भनिए अनुसार नै चाहिँ यहाँ चाहिँ अत्यन्तै त्यस्तो अप्ठ्यारो भूगोल रहेछ, जसले गर्दा पनि यहाँनिर चाहिँ धेरैवटा लडाइँहरू लड्ने र जनधनको क्षति हुने अवस्था परेको रहेछ। हामीले सुनेका विभिन्न च्यानलहरूमा हामीले विभिन्न तत्कालीन अवस्थाका ऐतिहासिक व्यक्तित्वहरूबाट हामीले सुनेका ती इन्टरभ्यूहरू सूचना अनुसार अहिले चाहिँ हामी यो धानखोलाको यो क्षेत्रमा यो भूगोलमा आइपुग्दा चाहिँ वास्तवमै धेरै अप्ठ्यारो भूगोल रहेको हामीले भेटाएका छौँ। दर्शकवृन्द, हामी बिस्तारै यस ठाउँको यो भूगोलको यो दृश्यहरूलाई लिएर आउँदै गर्दाखेरि हामीले अत्यन्तै कहाली लाग्दो अवस्था हुन सक्ने यदि लडाइँ भएको खण्डमा, विद्रोह भएको खण्डमा यी भूगोलहरूलाई हामीले भेटाएका छौँ। दर्शकवृन्द, यो एरियामा यस्तोमा
शिवजीको यो बनाएको
मन्दिर बना है।
गाडी चाहिँ खोलामा खसेको,
एम्बुसले गर्दा खोलामै तल झरेको।
तल झरेको। अनि फेरि तपाईँको सेना पछि नाइट दुईजनाबाट बचेका सेनाहरू यो सर्च गर्ने बेलामा
हजुर,
माओवादीहरूले अब तिनी एम्बुस पारिसकेपछि गरेका तिनी हतियारहरूमा हामीले आन्द्राभुँडी सुद्धा भेटायौँ।
हजुर। अँ
अनि तपाईँको खरको गाँजहरू यस्तोलाई छोपेर यो पहाडी भेगबाट हामी भाग्यौँ कुराहरू गर्नुहुन्थ्यो जनमुक्ति सेनाहरूले।
हजुर। यतापट्टिबाट माओवादी जनमुक्ति सेनाहरू। यहाँको स्थानीय पनि कोही हुनुहुन्थ्यो जनमुक्ति सेनामा?
यहाँको त अब तपाईँको थिएनन् त्यतिखेर, द्वन्द्वकालमा थिएनन् यहाँ।
उहाँ हुनुहुन्थ्यो।
अनि अर्घाखाँची अब यो कपिलवस्तु टाढाटाढैका उहाँहरूले कुरा गरे अनुसार यसरी हामीले उयो गऱ्यौँ।
हजुर हजुर। उहाँहरूले चाहिँ अँ
हामीले त्यहाँ यतिजनालाई एम्बुस पार्यौँ, हतियारहरू हामीले कब्जामा लियौँ।
अँ अँ
कब्जा लिँदाखेरि हतियारहरू आर्मी सशस्त्रहरूको हतियारमा आन्द्रा सुद्धा हामीले
अँ
पायौँ भन्ने कुरा।
त्यस्तो भयावह थियो है। यस्तोमा त माथि माथि लुकेर मजाले यहाँ चाहिँ एम्बुस गर्न खालको भूगोल रहेछ है।
हजुर हजुर, एकदमै डेन्जर छ।
ल हेर्नुहोस् त, यस्तो छ, डेन्जर छ, तल हाइवे छ,
अनि तपाईँ हाइवे छ, अब हाइवेदेखि यो तल एकदमै डेन्जर खोला छ, मान्छे खस्यो भने पनि।
डेन्जर यस्तो खोलामा। कसरी अब त्यहाँ बस्ने त सम्भावना छैन, एउटा बमको धमाकाले नै उडाएर होइन, अनि त्यसमा गोली। ल हेर्नुहोस् दर्शकबिन, यस्तो छ। ल हेर्नुहोस्, पारीबाट फेरि आक्रमण गरिसकेपछि उल्टै बसेकाहरूलाई पनि सहजै कब्जामा लिन सक्ने प्रकारको भूगोल रहेको छ यो पारिपट्टि, यो माथिपट्टि। ल हेर्नुहोस् त, यस्तो अवस्थाको छ यो माथिपट्टि र तल हाइवे छ। यस्तोमा गुडिराखेको बख्तरबन्द सहितको जस्तो सुकै ती गाडीहरूलाई पनि सहजै कब्जा पार्न सकिने खालको भूमि रहेछ, भूगोल रहेछ, जसले गर्दा चाहिँ यहाँ चाहिँ यो धानखोला निकै प्रभावित थियो भन्ने कुराहरू वास्तवमा हामीले अत्यन्तै भयावह जस्तो देखिएका रहेछ भन्ने कुरा हामीलाई आफैले यहाँ चाहिँ अनुसन्धान गरेर भेटाएका छौँ। र यो हो धानखोला, मेन धानखोला यही हो नि त।
हजुर, यो मन्दिर भयो, यतातिरको यो मन्दिर भयो, अनि पल्लोपट्टि फेरि कपिलवस्तुको ठुलो मन्दिर भनौँ यसलाई, सानो
हजुर हजुर हजुर
यो पल्लोपट्टि फेरि कपिलवस्तुमा लाग्छ।
हजुर हजुर, उतापट्टि यो चाहिँ दाङ जिल्लाको सिमाना।
अब यो दाङ जिल्लाको सिमाना पऱ्यो यो।
हजुर, यस्तो रहेको छ दर्शकबिन। ल हेर्नुहोस्,
यो त्यताबाट यो यसो दिनुहुन्छ कि त्यहाँदेखि पल्लो धानखोलासम्म लैदिउँला, त्यो ठुलो मन्दिरसम्म लैदिउँला कपिलवस्तुको।
हजुर त्यहाँसम्म जाऊँ है। हजुर हुन्छ, हुन्छ, हजुर हजुर हजुर,
अनि यो मन्दिरको अब यो भूगोल चाहिँ एकदमै डेन्जर,
एकदमै डेन्जर रहेछ। ल हेर्नुहोस्, यस्तो एम्बुस पार्नलाई अत्यन्तै
कुनै बेलामा फेरि अब यस्तो ठुलो चट्टानहरू खसेर बाटो अवरुद्ध गर्छ बर्खामा।
हो बर्खामा चाहिँ होइन। हजुर, तपाईँलाई थाहा छ त्यो यहाँनिर चाहिँ कुन महिनामा भएको थियो?
यो चाहिँ म विदेशतिर थिएँ सर त्यतिखेर थाहा भएन।
त्यति बेला थाहा भएन है।
यहाँ अभिलेख त छैन क्या हो यो त्यसलाई हेरौँ के
यहाँ कुनै अभिलेख छैन है त्यहाँ? यसो हेरौँ न त। त्यहाँ जाऊँ है त, कि कुनै त्यस्तो अभिलेख छ कि यहाँनिर चाहिँ त्यस्तो मितिहरू तोकिएको लेखिएको यहाँ चाहिँ त्यति
यो हो नि जस्तो लाग्छ,
त्यहाँ छ कि के हो?
सशस्त्रले बनाए जस्तो छ यो।
रहेछ रहेछ। ल ल दर्शकबिन, यो हो यहाँनिर चाहिँ ठ्याक्कै एम्बुसमा परेको सशस्त्र प्रहरीको टोली चाहिँ एम्बुसमा परेर यहाँनिर चाहिँ शहादत वीरगति प्राप्त गरेको जनयुद्धकालीन अवस्थामा त्यसको चाहिँ शालिग बनाइएको रहेछ सशस्त्र प्रहरी बलद्वारा। यहाँनिर यसरी लेखिएको छ दर्शकबिन, सशस्त्र प्रहरी बल नेपाल शान्ति सुरक्षा प्रतिबद्धता भन्दै नयन छिद्र छिन्द्रन्ती शास्त्रण नयन दहति पावक। यो चाहिँ एउटा कुनै श्लोक लेखिएको छ। जनताको जीव माथि हेरौँ है त, अझै आत्मालाई न हतियारले काट्न सक्दछ, न त आगोले नै जलाउन सक्दछ, न यसलाई पानीले भिजाउन सक्दछ, न त हावाले नै सुकाउन सक्दछ। श्रीमद् भागवत गीता भनेर लेखेको छ। जनताको जीव, धन र स्वतन्त्रताको संरक्षण हेतु परिचालित रहँदा कर्तव्य पालनाको सिलसिलामा निर्भीकताका साथ अदम्य साहस प्रदर्शन गर्ने वीर सपुत अमर सशस्त्र प्रहरी कर्मचारीहरूको चिरशान्तिको कामना गर्दछौँ, सशस्त्र प्रहरी बल नेपाल भनिएको छ। शहादत प्राप्त गर्ने अमर शहीदहरू घटना मिति 2061 3 महिना 5 गते शनिबारको दिन रहेछ। सिनम 1 2 3 4 लेखेको छ। दर्जा, नाम, थर, वीरगति प्राप्त मिति। सप्रणनी यो अब सहायक केही होला होइन, विष्णु प्रसाद पाण्डे 2061 3 5 गते। त्यस्तै गरी सप्रणानी लक्ष्मण बहादुर घिसिङ 2061 3 5 गतेका दिन 3मा सप्रणानी रङ्गबहादुर बोगडी 2061 3 5, सप्र कमल नगाल 2061 3/5 र साथसाथै तर अझै सप्र मञ्जय कुमार चौधरी त्यही मिति छ। अर्को हुनुहुन्छ खुसीराम थारू, सतीराम चौधरी, आनन्द बहादुर चन्द, मिनबहादुर विष्ट, परमानन्द नाथ ख, सुनिल सावत छेत्री, रामबहादुर बोहरा, लोकबहादुर मगर, मिनबहादुर कार्की। यो धानखोला दाङमा यसरी चाहिँ एम्बुसमा परिएको 14 जना, जम्मा 14 जना सशस्त्र प्रहरीका यी वीर शहीदहरूले चाहिँ अत्यन्तै अदम्य साहसका साथ यहाँ लड्दा लड्दै आफ्नो ज्यान आहुति गर्नु परेको रहेछ। त्यति बेला उहाँलाई अत्यन्तै हाम्रो पनि उच्च सम्मान रहेको छ। यसरी यो अप्ठ्यारो भूगोलमा चाहिँ उहाँहरू चाहिँ एम्बुसमा परेर त्यो लडाइँमा वीरगति प्राप्त गर्नुभएको छ। नेपाल र नेपाली जनताको सुरक्षार्थ खटिनुभएका उहाँहरूले यसरी यो ठाउँमा लड्दा लड्दै आफ्नो ज्यान आहुति दिनुभएको भूगोल यस्तो रहेको छ दर्शकवृन्द। यो धानखोला दाङ हजुर यो यस्तो अवस्था छ। यस्तो यस्तो ठाउँबाट यहाँनिर चाहिँ ठ्याक्कै यहीँनिर यसरी गरिएको रहेछ, यहाँनिर चाहिँ आक्रमण गरिएको रहेछ त्यति बेलाको जनमुक्ति सेनाद्वारा भने सशस्त्र प्रहरी बलका 14 जना ती वीर नेपाली सपुतहरूले चाहिँ आफ्नो ज्यान चाहिँ यहाँनिर चाहिँ गुमाउनु परेको, आफ्नो शहीदको लिस्टमा, शहीदको त्यो श्रेणीमा आफैलाई उहाँहरूले चाहिँ दर्ज गर्नुभएको भूगोल यो हो धानखोला दाङ। दर्शकवृन्द, हामी यति बेला तपाईँलाई चाहिँ यो धानखोलामा भएको जनयुद्धकालीन त्यो द्वन्द्व अवस्थामा चाहिँ लडिएका विभिन्न एम्बुसहरूमा भिडन्त गरिएका र थुप्रै नेपाली दाजुभाइ, चाहे त्यो नेपाल प्रहरी होस्, चाहे सेना प्रहरी, सशस्त्र बल किन नहोस्, चाहे त्यो चाहिँ नेकपा माओवादी तत्कालीन जनमुक्ति सेनाहरूका दाजुभाइ किन नहोस्, आफ्नो हित आफ्नो हक अधिकारको लागि लड्दा लड्दै र त्यसको सुरक्षा गर्दा गर्दै आफ्नो कर्तव्य पालना गर्दै गर्दै शहादत प्राप्त गर्नुभएका सम्पूर्ण प्रति ती आत्माहरूप्रति हाम्रो सम्मान र उहाँहरूको प्रति श्रद्धाञ्जली व्यक्त गर्दै आजको यो दृश्य तपाईँहरूको बिचमा लिएर हामी आएका छौँ। दाङ जिल्लाको यो धानखोलाबाट यस्तो रहेको छ। अत्यन्तै कठोर, कठिन र अप्ठ्यारो भूगोलमा चाहिँ उहाँहरूले चाहिँ लड्नुभएको र एम्बुस गर्नुभएको रहेछ र सशस्त्र प्रहरीले उच्च उच्च शहादत प्राप्त गर्नुभएको रहेछ। यो दृश्य रहेको छ यो हाइवेमा दर्शकवृन्द, र यस्तो रहेको छ। तपाईँहरूले हेरेर कमेन्ट गरेर यसलाई चाहिँ यो भूगोललाई चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गरेर पनि यो हाम्रो च्यानललाई तपाईँहरूले चाहिँ सम्पूर्ण माझमा पुर्याउनु हुन पनि अनुरोध गर्दै हामीले गरेको यो दुःख, यो 20औँ 25औँ वर्ष पछाडि तपाईँहरूको बिचमा त्यो ऐतिहासिक ती भूगोलहरूलाई, विषयहरूलाई फेरि पनि कस्तो थियो त त्यति बेला, कसरी घटेको थियो घटनाहरू भन्ने कुराहरूलाई एकपटक फेरि मनन गर्ने क्रममा हामी दाङको यो धानखोलामा आइपुगेका छौँ र तपाईँहरूको समक्ष हामीले ती सुनेका समाचारहरू, गरिएका इन्टरभ्यूहरू, हामीले जानकारी लिएका ती भूगोलहरूलाई तपाईँहरूको बिचमा प्रत्यक्ष हामीले लिएर आएका छौँ। दर्शकवृन्द, अहिलेलाई भने यिनै विषयवस्तुका साथ हामी छुट्न चाहन्छौँ तपाईँहरूको बिचबाट र अझै धेरै यस्ता रम्भापुर अनि विभिन्न ठाउँहरूका ती भौगोलिक विषयवस्तुहरूलाई, तपाईँहरूको ऐतिहासिक विषयवस्तुहरूलाई तपाईँहरूको बिचमा ल्याउने बाचाका साथ अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ भन्दै हामी बिदा हुन चाहन्छौँ। नमस्ते।